नमस्कार, मेरो युट्युब च्यानल MM हेल्थ एन्ड ल मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, म आज तपाईँहरूसँग विशेष गरी एउटा नयाँ एलएलबीको नयाँ पाठमा उपस्थित भइसकेको छु र आज हामी यस विषयमा अलिकति छलफल पनि गर्नेछौँ। प्रशासकीय कानुन, यो चाहिँ एडमिनिस्ट्रेटिभ ल भनेको के हो अनि यसको बारेमा हामीलाई विगतमा जुन कानुन संकायका विद्यार्थीहरूले जुन दिनुभएका परीक्षाहरूको प्रश्नहरू कस्ता रहेका थिए भन्ने बारेमा हामी छलफल गर्नेछौँ। प्रशासकीय कानुन के हो त भन्ने बारेमा आदरणीय साथीहरू, हामी प्रशासकीय कानुनलाई कसरी बुझ्छौँ र प्रशासकीय कानुनको अर्थ के हो, यसको महत्त्व के हो भन्ने बारेमा हामी छलफल गर्नेछौँ। यो एलएलबी प्रथम वर्षको कोर्समा आधारित रहेको छ। यो एकदमै ल पढ्ने साथीहरूको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ भन्ने उद्देश्यका साथ मैले यो प्रस्तुतिकरण गर्न गइरहेको छु। आदरणीय साथीहरू, यसलाई ध्यानपूर्वक हेरिदिन पनि म अनुरोध गर्दछु। मेरो च्यानललाई लाइक गर्न, कमेन्ट अनि सब्सक्राइब गर्नको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब प्रशासकीय कानुनको अर्थ के हो त भन्ने कुरामा हामी जान्छौँ। प्रशासकीय कानुन भनेको प्रशासकीय कार्यको नियमितता, एकरूपता तथा गतिशीलताका लागि निर्मित, विकसित, लिखित तथा अलिखित नियमहरूको समष्टि प्रशासकीय कानुन हो। यो शाब्दिक रूपमा हेर्दा प्रशासनसँग सम्बन्धित कानुन हो। प्रशासकीय कानुनले प्रशासकीय अधिकारीको काम, कर्तव्य, अधिकारको निर्धारण र शक्तिको सुनियोजित प्रयोगको मार्ग निर्देशन गर्दछ। सरकारले देश र जनताको सुरक्षा गर्ने, नागरिकहरूको आवश्यकताको परिपूर्तिको लागि आवश्यक वस्तु तथा सेवा उपलब्ध गराउने, ऐन कानुन, नीति नियम, योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्ने, कूटनीतिक व्यवस्थापन गर्ने र समग्र देशको चौतर्फी विकास तथा नागरिकको कल्याण एवं हितका लागि सरकारको शक्तिलाई प्रशासनिक कानुनको सीमाभित्र राख्दै शक्तिको दुरुपयोग हुनबाट जोगाउँछ र जनताको अधिकारको संरक्षण गर्दछ। वास्तवमा प्रशासकीय कानुन भनेको के हो त भन्दा प्रशासनिक कार्यहरूको नियमितताका लागि, एकरूपताका लागि, गतिशीलताका लागि निर्मित के हो त भन्दा विकसित लिखित तथा अलिखित नियमहरूको समष्टि हो। आदरणीय साथीहरू, यसले जुन शक्तिको दुरुपयोग हुनबाट जोगाउँछ र जनताको अधिकारको संरक्षण गर्दछ। एकदमै महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, प्रशासकीय कानुनलाई बुझ्नका लागि पहिलो कुरा हामीले प्रशासनलाई बुझ्न जरुरी छ। शासन सञ्चालनको संस्थागत संरचना प्रशासन हो। के हो त भन्दा शासन सञ्चालनको संस्थागत संरचना के हो त? प्रशासन हो। बदलिदो शासकीय परिवेशमा एउटै अर्थमा नबुझी पूरक आयाममा बुझ्नुपर्छ। प्रशासनको विकास क्रममा यसका भिन्न आयाम, सैद्धान्तिक अभ्यास र सन्दर्भको कारण शासन र सरकारलाई आआफ्नै तरिकाले बुझिएको हो। अब हामीले प्रशासनलाई अङ्ग्रेजीमा एडमिनिस्ट्रेसन भनिन्छ। एडमिनिस्ट्रेसन शब्द ल्याटिन भाषाको एडी प्लस मिनिस्ट्रेसनबाट निर्माण भएको हो, जसको अर्थ रेखदेख गर्नु, टु मिनिस्टर, सेवा गर्नु, टु सर्भ, त्यसै गरी व्यवस्थित गर्नु, टु म्यानेज। अर्थात् तसर्थ प्रशासन संरचनागत, सङ्गठनात्मक, भौतिक र मानवीय साधनको संयोजन हो। हामीले प्रशासनलाई अङ्ग्रेजीमा एडमिनिस्ट्रेसन र एडमिनिस्ट्रेसनको ल्याटिन भाषाको अर्थ एडी प्लस मिनिस्ट्रेसनबाट निर्माण भयो, जसको अर्थ रेखदेख गर्नु, सेवा गर्नु र व्यवस्थित गर्नु हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रशासन सार्वजनिक सेवा प्रतिबद्ध व्यक्ति, संस्था र संरचनाको समष्टि हो। सार्वजनिक प्रशासन सरकार र नागरिकको अन्तर सम्बन्धको साधन, सार्वजनिक आवश्यकताहरूको परिपूर्ति गर्ने संयन्त्र, संरचनाको एकीकृत सङ्गठित रूप हो। आदरणीय साथीहरू, हामीले प्रशासकीय कानुनलाई बुझिरहेका छौँ। अब हामी प्रशासनलाई सार्वजनिक पब्लिक र व्यक्तिगत प्राइभेट गरी दुई भागमा विभाजन गरिएको हुन्छ। यहाँ अध्ययनको सन्दर्भमा व्यक्तिगत नभई सार्वजनिक प्रशासनको पब्लिक एडमिनिस्ट्रेटिभ पक्ष हो। पब्लिक एडमिनिस्ट्रेसनले सार्वजनिक सरोकार, सामूहिक चासो, बृहत्तर हित साथै काम मार्फतको शुल्कको लगानीको पूर्तिको अपेक्षा राखेको हुँदैन। अर्थात् सार्वजनिक प्रशासनको कार्यको सिलसिलामा सार्वजनिक अधिकारी वा प्रशासनको सञ्चालनमा भएको खर्च वा लगानीको प्रतिफलको अपेक्षा कम गरिएको हुन्छ। यसको अलावा सेवाभावको पक्षलाई पनि जोड दिएको हुन्छ। हामीले प्रशासनलाई सार्वजनिक र व्यक्तिगत गरी दुईवटा भागमा वर्गीकरण गर्न सक्छौँ भन्ने कुरा पनि हामीले ख्याल गरिसकेका छौँ। अब न्याय नैतिकतामा आधारित दण्ड र आदेशलाई समेटेको अधिकार र आचरणलाई परिभाषित गरेको सामाजिक आवश्यकता अनुरूप निर्मित विकसित लिखित वा अलिखित नियमहरू कानुन हुन्। सामाजिक रूपमा कानुनले न्याय र नैतिकतालाई सुव्यवस्थित गर्दछ। प्रकृतिवादीको दृष्टिकोणले कानुनलाई न्याय र नैतिकतासँग आधारित दस्तावेज मान्दछ। विश्लेषणात्मक कानुनी सम्प्रदायले कानुनलाई सम्प्रभुको आदेश, विधायकी कानुनको रूपमा मानिन्छ। ऐतिहासिक सम्प्रदायले यसलाई ऐतिहासिक विकासको उपजको कानुन भएको बताउँछन्। समाजशास्त्रीहरू कानुन समाजमा व्यवस्थापनको दस्तावेजका रूपमा बुझ्छन्, तर समाजवादीहरू समाजमा विद्यमान आर्थिक असमानतालाई यसको केन्द्रमा बुझ्छन्। त्यसै गरी कानुनलाई अदालत वा न्यायाधीशले व्याख्या गरेर निर्मित हुने यथार्थवादीहरूको धारणा रहेको छ। सारमा भन्नुपर्दा प्रशासनिक प्राधिकरण, प्रशासनिक कार्य, न्यायिक नियन्त्रण, स्वविवेकीय शक्ति, प्राकृतिक न्याय, उपचार र दायित्व तथा विधानसम्मत तर निर्णयात्मक कार्यविधिसँग सम्बन्ध राख्ने कानुन नै प्रशासकीय कानुन हो। यसै गरी प्रशासनलाई बढी प्रभावकारी र सुम्पिएको काम सम्पन्न गर्न बनाइएको नियम के हो त भन्दा प्रशासकीय कानुन हो। यसले सरकारी शक्तिलाई कानुनी नियन्त्रण गरी नागरिक अधिकारको संरक्षण गर्दछ। हामीले सारमा के बुझ्नुपर्छ भने प्रशासनिक प्राधिकरण, प्रशासनिक कार्य, न्यायिक नियन्त्रण, सुविवेकीय शक्तिको प्राकृतिक न्याय, उपचार र दायित्व तथा विधानसम्मत निर्णयात्मक कार्यविधि सम्बन्ध राख्ने नै कानुन नै प्रशासकीय कानुन हो। यसै गरी प्रशासनलाई बढी प्रभावकारी बनाउन र सुम्पिएको काम सम्पन्न गर्न बनाइएको नियम प्रशासकीय कानुन हो। यसले सरकारी शक्तिलाई कानुन नियन्त्रण गरी नागरिकहरूको अधिकारको संरक्षण गर्दछ। प्रशासनिक कानुनलाई सरल रूपमा बुझ्नको लागि निम्न विषयहरू अध्ययन गर्न जरुरी छ। हामीले प्रशासनिक कानुनलाई बुझ्नको लागि केही कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै एकमा प्रशासनले कस्तो किसिमको शक्ति प्रयोग र अभ्यास गर्दछ, what sort of power does the administration exercise. अर्को कुरा, कानुनमा उल्लेख भएका शक्तिको प्रयोग गर्दा के कस्तो किसिमको कार्यविधिको पालना गर्नु पर्दछ। 3 नम्बरमा यस्ता शक्ति प्रयोग गर्ने कानुनी सीमा कति हुन्छ। अर्को कुरा, प्रशासनिक शक्तिलाई कानुनी सीमाभित्र राख्ने तरिका के के हुन्छन्। प्रशासनिक शक्तिलाई कानुनको सीमामा राख्ने तरिकाको बारेमा पनि जानकारी हुन्छ। अर्को कुरा, व्यक्तिले प्राप्त गर्ने प्रशासनका गैर कानुनी कार्यक्रम विरुद्धको उपचार के के हुन सक्छन् भन्ने सन्दर्भमा पनि यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ। प्रशासनिक कानुनलाई विभिन्न प्रशासकीय कानुनका विज्ञहरूले विभिन्न परिभाषाहरू दिएका छन्। जस्तै जेनिङ्सका अनुसार प्रशासकीय कानुन भन्नाले प्रशासनसँग सम्बन्धित कानुनलाई जनाउँछ। यसले प्रशासनिक अधिकारीको सङ्गठन, अधिकार, कर्तव्य तथा कार्यलाई नियन्त्रित गर्दछ। भन्नुको अर्थ प्रशासनिक कानुन भन्नाले प्रशासनसँग सम्बन्धित कानुनलाई जनाउँछ। यसले प्रशासनिक अधिकारीको सङ्गठन, अधिकार, कर्तव्य र नियन्त्रणलाई पनि यसले सङ्केत गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, प्रशासकीय कानुनमा कार्यपालिकाका विभिन्न निकायमा नियुक्ति कसरी हुन्छ भन्ने वास्ता हुँदैन। प्रशासनले कसरी काम गर्दछ र उसलाई व्यक्तिगत र सामूहिक रूपमा हटाइन्छ भन्ने बारेमा मात्र हेर्दछ। जेनिङ्सको परिभाषा दोषमुक्त भने छैन, तर पनि यसमा प्रशासनिक निकायको सङ्गठन, शक्ति तथा कर्तव्यको बारेमा समेट्ने प्रयास अवश्य गरिएको छ। अर्को परिभाषा हामी हेर्छौँ केनेथ डेभिसको। उहाँले चाहिँ प्रशासनिक कानुन भन्नाले प्रशासनिक इकाइहरूको अधिकार तथा कार्यविधिसँग सम्बन्धित कानुनलाई जनाउँदछ र यस अन्तर्गत प्रशासनिक कार्यका न्यायिक पुनरावलोकन समेत पर्दछ। अर्को कुरा एभी डाइसीको परिभाषा अनुसार हामीले के बुझ्छौँ भने प्रशासकीय कानुन राष्ट्रिय कानुन प्रणालीको त्यो भाग हो जसले राज्यका सबै अधिकारीहरूमा कानुनी हैसियत र दायित्व निश्चित गर्दछ। नागरिकहरूले सार्वजनिक अधिकारीहरूसँग व्यवहार गर्दा उनीहरूको अधिकार र दायित्वको निर्धारण गर्दछ र विशिष्ट कार्यविधिद्वारा अधिकार र दायित्वहरू लागू गर्दछ। यति कुरा हामीले बुझ्नुपर्छ भने गार्नरका अनुसार पनि हामीले केही बुझ्न सकिन्छ। अब म तपाईँहरूसँग प्रशासकीय कानुन सार्वजनिक प्रशासनसँग सम्बन्धित कानुन हो र यसको अध्ययनको विषयभित्र के के कुराहरू पर्छन् भन्ने कुरा म इन्फर्मेसन गराउँछु। जस्तै संस्था र प्रशासकीय पद्धतिहरू, सरकारी कानुनी शक्तिको प्रमुख स्रोतहरू, सरकारी कार्यबाट जनताको भिरमर्काको जाँच गर्ने संयन्त्र एवं उपयुक्त उपचारको संयन्त्रहरू, सार्वजनिक संस्थानहरू र स्थानीय सरकारको प्रशासन तथा स्थानीय अधिकारीबाट लागू गरिने सामान्य कानुनी सिद्धान्तहरू यसभित्र पर्दछन्। अब फिलिप्स र ज्याक्सनका अनुसार प्रशासनिक कानुन भन्नाले मुख्य रूपले नागरिकहरूको अधिकारको सम्बन्धमा अदालतहरू र न्यायाधिकरणद्वारा प्रयोग गरिने शक्तिमाथिको नियन्त्रणलाई जनाउँछ। अब आर दयालका अनुसार प्रशासनिक कानुन भन्नाले त्यस्तो कानुनलाई जनाउँछ जसले राष्ट्र र व्यक्तिको बीचको सम्बन्धलाई सञ्चालित गर्दछ, राष्ट्र र व्यक्तिको सम्बन्धलाई सञ्चालित गर्दछ। अब विद्वानहरूको परिभाषाबाट निष्कर्ष निकाल्दा भन्न सकिन्छ कि प्रशासनिक कानुन भनेको प्रशासनसँग सम्बन्धित समस्त क्रियाकलाप तथा गतिविधिहरूलाई नियमित, नियन्त्रित र सुव्यवस्थित गर्ने कानुन हो। अब हामी भन्न सक्छौँ कि प्रशासनिक कानुन भनेको प्रशासनसँग सम्बन्धित समस्त क्रियाकलाप तथा गतिविधिलाई नियमित, नियन्त्रित र सुव्यवस्थित गर्ने कानुन हो। प्रशासनिक कानुन राज्य सञ्चालनका सम्पूर्ण पक्षसँग सम्बन्धित ऐन, कानुन, नियम, विनियम र आदेशहरूको सङ्ग्रह हो। यस्ता कानुनहरूले राज्यका हरेक निकाय र त्यसमा नियुक्त पदाधिकारीको शक्ति र कार्यको बारेमा व्यवस्था गरेको हुन्छ। अब प्रशासकीय कानुन सार्वजनिक अधिकारीहरूको कानुनी निर्णयसँग सम्बन्धित छ। यसले सार्वजनिक अधिकारीहरूको शक्तिको दुरुपयोगलाई नियन्त्रण गर्न र नागरिकहरूको हक, हित, सुविधा, स्वतन्त्रता आदिको संरक्षणका लागि उपयुक्त उपचार प्रदान गर्नु दुवैको कार्य हो। आधारभूत सुरक्षा, बेसिक सेक्युरिटी, समानता, इक्विलिटी, उत्तरदायी प्रशासनिक व्यवस्था, इफिसियन्सी जनताले राज्यबाट प्राप्त गर्न जोड दिन्छ, जुन प्रशासनिक कानुन बिना सम्भव छैन। अब हामीले प्रशासनिक कानुनको प्रकृति, नेचर अफ एडमिनिस्ट्रेटिभ लको बारेमा अलिकति छलफल गर्नेछौँ। प्रशासनिक कानुनको प्रशासनसँग जोडिएर आउने भएकाले यसको स्वरूप तथा प्रकृति पनि त्यसै अनुकूल हुनु स्वाभाविकै हो, जसले प्रशासनिक अधिकारीहरूको सङ्गठन, शक्ति र कर्तव्यको तर्जुमा गर्ने काम गर्दछ। प्रशासनिक कानुनले प्रशासनिक शक्तिको अभ्यास कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्दछ। जनतासँग सम्बन्धित क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, यातायात, घाँस, बाँस, कपास आदि जस्ता सार्वजनिक महत्त्वका विषयमा प्रशासनको प्रक्रिया निर्धारण गर्दछ। सरकारको शक्तिलाई नियन्त्रण गर्दै व्यक्ति लगायत व्यक्तिगत हक अधिकारको संरक्षणका लागि बनेका ऐन कानुन संविधानलाई पालना गर्ने र गराउने काम गर्दछ। नागरिकहरूलाई सही न्याय सम्पादनका लागि न्यायिक र अर्धन्यायिक निकायहरूको शक्ति र काम कर्तव्यलाई कानुनमा तोके अनुरूप लागू गराउँदछ। त्यसैले विश्वविख्यात कानुनी सिद्धान्त कानुनको शासन, रुल अफ ल, शक्ति पृथकीकरण तथा सन्तुलन, separation of power and check and balance, त्यसै गरी प्राकृतिक न्याय, नेचुरल जस्टिसलाई अवलम्बन गर्दै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा शक्तिलाई बाँडफाँड गर्दै सही र समुचित रूपमा व्यवस्थित गर्दै आएको छ। स्वेच्छाचारी प्रशासन सञ्चालनमा रोक लगाई व्यक्तिका खोसिएका हक अधिकारको पुनर्बहालीका लागि अदालत मार्फत न्यायिक पुनरावलोकन समेतको व्यवस्था गरिएको छ। प्रशासकीय कानुनले केही प्रकृतिलाई देहायका बुँदामा सूचीकरण गर्न सकिन्छ। सङ्गठन, शक्ति र कर्तव्यसँग सम्बन्धित रहन्छ। प्रशासकीय कानुन स्थायी प्रकृतिको हुन्छ, संरचना स्थायित्वको लागि जोड दिएको हुन्छ। डक्ट्राइन अफ जुडिकल रिभ्यूको आधारमा नागरिकहरूका हक अधिकार सुरक्षण गर्नमा जोड दिन्छ। राज्यका अङ्गहरूको कार्यविभाजन र शक्ति सन्तुलनको आधारमा न्याय दिने कुरामा जोड दिन्छ। काम, कर्तव्य र अधिकार तोकिएको हुन्छ। डेलिगेसन लेजिस्लेसनको आधारमा उपकानुनहरू, नियमावली, विनियमावली बनाउन अधिकार प्रदान गरेको हुन्छ। हामीले यसरी चाहिँ यो बुझ्नुपर्ने हुन्छ। अब प्रशासनिक कानुनको जुन प्रकृतिको अध्ययन गर्दाखेरि हामीले व्यवस्थापिकामा संसदले बनाएको कानुनलाई कार्यपालिकाले कार्यान्वयन गर्छ। न्यायपालिकाले कानुन अनुरूपका नागरिकहरूलाई न्याय प्रदान गर्ने काम सही तरिकाले भएको छ कि छैन त्यसको निकोल गर्ने काम गर्छ। अनि प्रशासनिक कानुनले प्रकृति लोक कल्याणकारी किसिमको हुन्छ, नागरिकका अधिकारको संरक्षण गर्नुपर्ने आवश्यकता अनुसारका प्रशासनद्वारा समस्त जनताको भलाइ सम्बन्धी कार्य गरिएको हुन्छ। प्रशासनिक कानुन कर्मचारी तन्त्रको प्रशासकीय संस्था, संरचना, सङ्गठन र अधिकारीको सञ्चालनको विधि हो भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। अर्को कुरा, प्रशासनिक कानुनको महत्त्व के छ त? अब हामीले प्रशासकीय कानुन, इम्पोर्टेन्स अफ एडमिनिस्ट्रेटिभ ल को महत्त्वको बारेमा बुझौँ। प्रशासन राज्यको अपरिहार्य पाटो हो। प्रशासनको गतिशीलता प्रशासकीय कानुनबाट भइरहेको हुन्छ। प्रशासनिक कानुन बेगर राष्ट्र चल्नै सक्दैन। कानुन जस्तो हुन्छ देशको प्रशासन त्यस्तै हुन्छ। प्रशासनका गैर कानुनी निर्णय विरुद्ध व्यक्तिले यही कानुनबाट उपचार माग्न र न्याय पाउन सक्छ। त्यसैले प्रशासनिक कानुनको क्षेत्र अध्ययन गर्नु जरुरी छ। प्रशासनिक कानुनले ओगट्ने क्षेत्रहरूमा प्रशासनको संरचनात्मक ढाँचा र प्रशासनिक कार्य दुईवटा छन्। प्रशासनिक कानुनको क्षेत्रलाई पोडस्कप र विषयवस्तु फरक मत सब्जेक्ट म्याटर भ्यूको आधारमा हेर्न सकिन्छ। यस अन्तर्गत राष्ट्रिय योजना तर्जुमा गर्नु, राष्ट्रिय योजनाको कार्यान्वयन गर्नु, समूहको सङ्गठन निर्माण गर्नु, सङ्गठनलाई परिचालन गर्नु, योजना कार्यान्वयन गर्नु, उपयुक्त र योग्य कर्मचारी नियुक्ति गर्नु, दैनिक प्रशासन सञ्चालनका लागि कर्मचारीलाई उचित निर्देशन दिनु, योजनाहरूबीच समन्वय गर्नु, योजनाहरूको कार्यान्वयनको सम्बन्धमा प्रतिवेदनहरू तपाईँको चाहिँ बनाउनु, तयारी गर्नु, निरीक्षण गर्नु, अनुगमन गर्नु, योजना कार्यान्वयनको लागि आर्थिक स्रोतको प्रबन्ध मिलाउनु, प्रशासनको सङ्गठनात्मक ढाँचाको प्रस्तुतिकरण गर्नु। यसै गरी प्रशासनिक कार्यलाई विषयवस्तु फरक मतका आधारमा हेर्न सकिन्छ। यसमा नागरिकको सेवाका लागि सरकारद्वारा सञ्चालन गर्ने शान्ति सुव्यवस्था, कृषि, उद्योग, व्यापार र प्रशासन, शिक्षा, स्वास्थ्य, स्थानीय प्रशासन, आर्थिक प्रशासन, सार्वजनिक निर्माण, सामाजिक कल्याण प्रशासन, सुरक्षा, न्याय, रक्षा, व्यवस्थापकीय प्रशासनलाई समेतका विषयलाई नै समेटिएको हुन्छ। प्रशासनिक कानुनको महत्त्व आजको समयमा अत्यन्त बढ्दै गएको छ। जुनसुकै राष्ट्रलाई सही रूपमा सञ्चालनका लागि प्रशासनिक कानुनहरूलाई संवैधानिक कानुन र प्रशासकीय कानुन गरी दुई तरिकाबाट अध्ययन गर्न सकिन्छ। संवैधानिक कानुनमा सम्पूर्ण प्रशासन सम्बन्धी कानुन, नियम, राजाज्ञा, प्रस्ताव, नियम, अधिनियम, न्यायिक निर्णय र प्रशासकीय अधिकृतहरूका निमित्त बनेका सम्पूर्ण आज्ञा, आदेश, नियम आदि समेटिन्छन्। यदि प्रशासकीय नियम कानुनहरूबाट अधिकारीहरूको पदहरूको उत्तरदायित्व, कर्तव्य, क्षमता, कार्यविधि र वित्तीय अधिकारीलाई निर्देशन दिइन्छ। यसै गरी प्रशासकीय कानुन अन्तर्गत राज्य स्तरमा दैनिक शासन सञ्चालन, जन्मदेखि मृत्यु पर्यन्त मानिसहरूलाई नागरिक प्रशासनले प्रदान गर्ने सेवामाथि ध्यान केन्द्रित गर्नुका साथै प्रजातान्त्रिक राष्ट्रको लागि यसको महत्त्व र अध्ययन विषयको अध्यापन दृष्टिले समेत कति महत्त्व राख्छ भन्ने कुरा प्रश्न काम हुन्छ। प्रशासकीय कानुनका केही महत्त्वलाई तल सूचीकरण गरिएको छ, जस्तै प्रशासकीय कानुनका केही महत्त्वहरू। 1, दैनिक शासनको सञ्चालन र सभ्यता र संस्कृतिको संरक्षण गर्नु, राज्यको आदर्शतम चिन्तनलाई व्यवहारमा उतार्नु। प्रशासकीय कानुनले राज्यको सार्थकताको पुष्टि गर्दछ र राज्यको चरित्र निर्धारण गर्नु, राज्य र जनताको बीचमा सुमधुर सम्बन्ध स्थापित गर्न तल्लीन रहनु, नागरिकको व्यक्तिगत सुरक्षा फ्रिडम फर फेयरमा केन्द्रित रहनु, व्यक्तिको दैनिक कार्य सञ्चालनलाई व्यवस्थित, गतिशील र प्रभावकारी बनाउनु। प्रशासकीय कानुनले नागरिकको भ्रूणदेखि मृत्यु पर्यन्तका व्यवहारहरूलाई अभिभावकीय निर्देशनात्मक भएर काम गर्नु, मानव जीवनका आचरणहरूलाई व्यवस्थित एकरूपता बनाउनु। कानुनको दुई विधा, संवैधानिक कानुन र प्रशासकीय कानुन मध्ये यो पनि एक पार्नु। प्रशासनको विधागत अध्ययन गर्नु। विकास प्रशासन, अन्तर्राष्ट्रिय प्रशासन, तुलनात्मक प्रशासन आदि विधाहरू विकास भएका छन्। जन अधिकारको संरक्षण र सुरक्षा गर्नु, प्रजातान्त्रिकरणमा सहयोगी भूमिका खेल्नु, लोकतान्त्रिक मूल्य र मान्यताको श्रीवृद्धिमा सहयोग गर्नु, मौलिक अधिकार र मानव अधिकारको नागरिक स्वतन्त्रताको रक्षा र सम्मान गर्नु, संस्थागत परिभाषा गर्नु र यसको अधिकार क्षेत्र तोकेको हुन्छ जसले सदस्यतालाई नियन्त्रण गर्दछ। अब प्रजातन्त्र अर्थात् लोकतन्त्रका उपलब्धिहरूको रक्षा गर्नु, मानव अधिकारको संरक्षण, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको समुचित व्यवस्थापन गर्न, उत्पादन र उपभोक्ताहरूको संरक्षण गर्दै भ्रष्टाचार, निरङ्कुशता, शोषण र अन्याय तथा अत्याचारबाट टाढा राख्दै लोककल्याणकारी राज्यको स्थापना गरी जनताको हक अधिकारको रक्षा गर्नु नै प्रशासकीय कानुनको महत्त्वपूर्ण पक्ष हो। अत्यन्त महत्त्वपूर्ण अर्को कुरा छ यहाँ, प्रशासनिक कानुनका स्रोतहरू के के हुन्? सोर्स अफ एडमिनिस्ट्रेटिभ ल। हामीले यो धेरैवटा परीक्षामा आइरहेको क्वेसन हो। हामीले के बुझ्नुपर्छ भने कुनै पनि कानुनको स्रोत भनेको कानुनको मुहान हो भनेर बुझ्नुपर्छ। जहाँबाट कानुनको निस्सृत हुन्छ त्यो चाहिँ कानुनको स्रोत हो। अब एडमिनिस्ट्रेटिभ लका सोर्सहरू के के हुन् भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ। अन्य कानुनका विभिन्न स्रोत भए जस्तै प्रशासनिक कानुनको पनि विभिन्न स्रोतहरू छन्। प्रशासकीय कानुन पावर शक्तिसँग सम्बन्धित हुनाले यसका स्रोतको चर्चा गर्दा सर्वप्रथम शक्तिको स्रोत, सोर्स अफ पावरको बारेमा अध्ययन गर्नु जरुरी छ। प्रशासनिक कानुनलाई न्यायाधीश निर्मित कानुन, जज मेड ल भनिए पनि खास गरी विधायिका निर्मित कानुन नै हो। बेलायतको कमन ल पद्धतिमा होस् वा अमेरिकाको एङ्ग्लो अमेरिकन पद्धतिमा नै किन नहोस्, दुवै पद्धतिमा न्यायाधीश निर्मित कानुन र विधायिका निर्मित कानुनलाई नै प्रशासनिक कानुनको स्रोत मानेका छन्। यसलाई उदाहरणको रूपमा लिएर हेर्ने हो भने प्रशासनिक प्रक्रियाहरू, न्यायाधिकरणको गठन एवं कार्यविधि, राज्यको दायित्व, कर्मचारी तन्त्र, प्रशासकीय शक्तिको नियन्त्रण आदिका सम्बन्धमा तयार गरिएका कानुनहरू प्रशासकीय कानुनका स्रोतहरू हुन्। प्रशासकीय कानुनको स्रोतलाई अझ व्यापक ढङ्गबाट अध्ययन गर्न निम्न स्रोतहरूको बारेमा चर्चा गर्नु सान्दर्भिक देखिन्छ। एक नम्बरमा संविधान। संविधान भनेको देशको मूल कानुन हो र यही कानुनको आधारमा अन्य कानुनहरूको निर्माण हुने, यही कानुनको आधारमा अन्य जुन ऐन नियम नियमावलीहरूको बन्ने भएकोले यो एउटा महत्त्वपूर्ण कानुन हो। सरकारको अङ्ग, ढाँचा, संरचना, शक्ति, अधिकार, नजिर, अध्यादेश तथा सरकारका संवैधानिक अङ्ग लगायतको व्यवस्था गरेको हुन्छ। यस कारणले गर्दा यो एउटा प्रशासनिक कानुनको महत्त्वपूर्ण स्रोतको रूपमा संविधान हो साथीहरू। 2 नम्बरमा विधायिका। प्रशासनसँग सम्बन्धित सम्पूर्ण ऐन नियम लगायतका विभिन्न कानुनको निर्माण गर्ने काम व्यवस्थापिका संसदले गर्ने भएकोले विधायिका पनि कानुनको के हो त भन्दाखेरि प्रशासकीय कानुनको एउटा महत्त्वपूर्ण स्रोत हो। यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति हेर्ने हो भने पनि व्यवस्थापिका संसदबाट पारित भएका ऐन तथा व्यवस्थापिकाले ऐनमा नै अधिकार प्रत्यार्जन गरी बनाएका नियम, विनियम, आदेश, परिपत्र आदिलाई प्रशासनिक कानुनको स्रोतको रूपमा लिन सकिन्छ। यसैगरी नेपालमा पनि यस विभिन्न समयमा विधायिकाद्वारा जारी गरेका ऐनहरूलाई पनि स्रोतको रूपमा लिइन्छ। अर्को संसदीय वा अन्य समितिका प्रतिवेदनहरू। अब यसमा संसद र अन्य समितिका प्रतिवेदनमा प्रशासकीय कानुनलाई समयानुकूल बनाउनका लागि व्यवस्थापिका संसदमा विभिन्न समिति गठन गरिन्छ अनि कानुनहरू निर्माण गरिन्छ र ती पेश भएका प्रतिवेदनका आधारमा त्यो व्यवस्थापिकाले संसदले पारित गरेर कानुनको रूपमा लागू गर्छ, त्यसरी तर्जुमा गर्छ। यसलाई हामीले संसदीय वा अन्य समितिको प्रतिवेदन भन्न सक्छौँ। अर्को कुरा चाहिँ नजिर छ। अब प्रशासनिक कानुनलाई अब न्यायाधीश निर्मित कानुनहरू पनि भनिन्छ। नजिर भनेको सर्वोच्च अदालतहरूबाट प्रतिपादन भएका कानुनहरूलाई भविष्यमा त्यस्तै प्रकृतिका कानुनहरू लाई लागू गर्नको लागि सहयोगी भूमिका निर्वाह गर्ने विषय भनेको नजिर हो। यस कारणले गर्दाखेरि यो न्यायाधीश निर्मित कानुन हो भन्न हामीले सक्छौँ। यसमा चाहिँ अदालतका नजिरहरूले नागरिकको हक अधिकारको उपचार तथा प्रशासनिक कानुनलाई पूर्णता दिन सक्छ, जसले गर्दा यो पनि एउटा महत्त्वपूर्ण स्रोत हो। अर्को प्रथा तथा रीतिरिवाजहरू होइन, यसमा कानुन कार्यान्वयन गर्दै जाँदा कानुन उल्लेख भएका नगरेका तर राज्यका धेरै पहिलेदेखि निरन्तर रूपमा चलिआएका चालचलन, रीतिरिवाज वा प्रथाहरूले प्रशासन सञ्चालनका प्रत्यक्ष प्रभाव पार्ने भएकोले त्यसलाई स्वतः रूपमा परिपालन गर्दै आएको हुन्छ। त्यसैले प्रथा तथा रीतिरिवाजहरूलाई महत्त्वपूर्ण प्रशासनिक स्रोतको रूपमा हेर्न सकिन्छ। अर्को कुरा शाही विशेषज्ञ अधिकारहरू, अर्को कुरा नजिरहरू, अदालतका आदेश निर्णयहरू, अर्को प्रशासकीय कानुन सम्बन्धमा आएका प्रतिवेदनहरू, प्रशासकीय कानुनविद वा विद्वानका प्रशासनसँग सम्बन्धित धारणा र विचार कृतिहरू, अन्तर्राष्ट्रिय अनुभवहरू, अभ्यासहरू, परम्पराहरू अनि प्रशासकीय अनुभवहरू, यी सबै कुराहरू के हुन् त भन्दा प्रशासकीय कानुनका महत्त्वपूर्ण स्रोतहरू हुन्। यी स्रोतहरूको बावजुद पनि विद्वानका लेखहरू, पुस्तकहरू, विचारहरू, प्रशासकीय कानुन सम्बन्धी आएका प्रतिवेदनहरू, राज्य निश्चित आदेशहरू, जनआन्दोलन आदिलाई पनि हामीले कानुनको स्रोतको आधारको रूपमा हामीले बनाउन सक्छौँ। आदरणीय साथीहरू, अब म तपाईँलाई छोटो प्रशासकीय कानुनको क्षेत्र, स्कोप अफ एडमिनिस्ट्रेटिभ ल को बारेमा छोटो जानकारी गराउनेछु। यसमा प्रशासन र प्रशासनसँग सम्बन्धित सबै पाटाहरू प्रशासकीय कानुनका क्षेत्रहरू हुन्। प्रशासनका विषय र मुद्दाहरूको निरन्तरता र गतिशीलताको अध्ययनको प्रशासकीय कानुनले गरेको हुन्छ र यसमा चाहिँ हामीले यसका क्षेत्रहरूमा के के हुन सक्छन् त भन्दाखेरि चाहिँ शक्ति पृथकीकरण र सन्तुलन, नागरिक अधिकारहरू, अर्धन्यायिक निकायहरू अनि अम्बुड्सम्यान, न्यायिक प्रलोभन र नियन्त्रण, संविधान ऐन तथा निर्देशनहरू, कानुनको शासनहरू, यो कुरा पर्छ भन्ने कुरा मैले जानकारी गराएँ। साथीहरू, अब हामीले यो पावर सेपरेसनको विषय छ यहाँ। यसमा अर्धन्यायिक निकाय र प्रशासनिक न्यायाधिकरणका कुरा, नागरिक अधिकार र अतिक्रमणका कुरा, अनि यो जुन अम्बुड्सम्यानको कुरा कानुनी शासनको रूपमा, अर्को कुरा ऐन नियम विनियमको कुरा, न्यायिक पुनर्गठन नियन्त्रणको कुरा, यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसमा बाँकी थप कुरा हामी नेक्स्ट भिडियो मार्फत अब जानकारी गर्ने बाचा गर्दै यहाँबाट म अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद।